नेपाल स्वास्थ्य तथा जनसांख्यिक सर्वेक्षण 2022 का अनुसार नेपालमा दक्ष प्रसूतिकर्मीबाट सुत्केरी गराउने महिलाहरूको संख्या 80% पुगेको छ। नवशिशुमध्ये 56%ले 5 महिनासम्म मात्र आमाको दूध खाएको तथ्याङ्क छ, जुन अङ्क सन् 2016 को भन्दा 10%ले कम हो। त्यसैगरी नेपालमा 55%ले शिशु जन्मेको 1 घण्टाभित्र स्तनपान गराउँछन्। 1 घण्टाभित्र स्तनपान गराउने शिशुको संख्या ग्रामीण क्षेत्रमा 63% छ भने सहरी क्षेत्रमा 51% मात्र। नियमित सूचना प्रणालीबाट प्राप्त सूचनाका आधारमा बागमती प्रदेशमा बच्चा जन्मेको 1 घण्टाभित्र दूध खुवाउने आमा 54% छन् भने कर्णाली प्रदेशमा लगभग 100% छन्। यसले गर्दा शिक्षित, व्यावसायिक तथा सहरी क्षेत्रमा बसोबास गर्नेहरूमा स्तनपान सम्बन्धी सूचकहरूको अवस्था सन्तोषजनक छैन। पछिल्लो समय धेरै आमाले स्तनपान गराउँदैनन् भन्ने विभिन्न तथ्याङ्कले पनि प्रमाणित गरेका छन्। यसमा पनि विभिन्न पक्षका आआफ्नै धारणा छन्। कतिपयले चाहेर पनि स्तनपान गराउन नसकेको बताइरहँदा एक थरीले सौन्दर्य बिग्रिने डरले सहरी क्षेत्रका आमाले स्तनपान गराउँदैनन् भन्ने गरेका छन्। अर्का थरी पढेलेखेका आमा कामकाजी भएका कारण स्तनपानको सहभागितामा कमी देखिएको तर्क गर्छन्। तर चुरो कुरो के हो भने बच्चाको पहिलो खोप मानिने स्तनपानले आमा र बच्चा दुवैलाई फाइदा पुर्याउँछ। स्तनपानले आमालाई मानसिक तथा शारीरिक स्वास्थ्यमा फाइदा पुर्याउने विभिन्न अध्ययनले पनि देखाएका छन्। सरकारले दिगो लक्ष्य प्राप्तिका लागि स्तनपान मुख्य आधार मान्दै सन् 2030 सम्ममा पूर्ण स्तनपान गराउने आमाको संख्या 90% पुर्याउने लक्ष्य लिएको छ। पछिल्लो समयको घट्दो तथ्याङ्कले त्यो लक्ष्य पूरा गर्न भने निकै चुनौती देखिएको छ। सुत्केरीलाई कम्तीमा 6 महिना बिदा दिएर आमा र बच्चासँग राख्न सके स्तनपान गराउन सकिने आवाज पनि चर्को रूपमा उठ्ने गरेको छ। अहिले सरकारले सुत्केरीका लागि 3 महिना बिदा दिने गरेको छ। निजी क्षेत्रमा भने त्यो सुविधा अझै पनि सबैले पाइसकेका छैनन्। शिशु जन्मिएपछि 6 महिनासम्म आमाको दूध मात्र खुवाउनु पर्ने र 2 वर्षसम्म पूर्ण स्तनपान गराउनु पर्ने डाक्टरहरू बताउँछन्। स्तनपानको दर बढाउन कानूनदेखि विभिन्न कार्यक्रमका योजनाहरू आएका छन्। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075ले महिलालाई 98 दिनको प्रसूति विदाका अतिरिक्त घर बाहिर काम गर्ने आमाहरूलाई मध्यनजर गर्दै स्तनपान कक्ष स्थापना तथा सञ्चालन कार्यविधि 2080 ल्याएको छ। शिशु जन्मिसकेपछि कम्तीमा 4 पटक प्रसूति जाँचको प्रावधानले पनि आमाहरूलाई स्तनपानको महत्त्वका बारेमा जानकारी गराउन मद्दत पुगेको छ। यस्तै स्तनपानलाई बढावा दिन र मातृ तथा नवजात स्वास्थ्य सुधार गर्न राष्ट्रिय र प्रादेशिक योजना तथा कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। विभिन्न अस्पतालहरूमा मिल्क बैंकको स्थापना भएको छ। आमाको दूधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण गर्न र त्यस किसिमका सूचना सम्प्रेषण गर्न नपाइने व्यवस्था पनि छ। तर कार्यक्रममा विज्ञता हासिल गरेका व्यवस्थापकहरूबाट नै कानून उल्लङ्घन हुँदा कार्यान्वयनको पक्ष फितलो देखिएको छ। कार्यस्थल नजिक शिशु हेरचाह पहुँचयोग्य नहुँदा, दूध खुवाउने विश्राम, दूध पम्प गर्ने र भण्डारण गर्ने सुविधा उपलब्ध नहुँदा पूर्ण स्तनपान असम्भव जस्तै छ। यस्तै कामकाजी महिलाहरू छोटो बिदापछि काममा फर्किँदा पनि स्तनपान गराउने क्षमतामा ह्रास आउँछ। पूर्ण स्तनपान गराउन महिलाहरूलाई परिवार, स्वास्थ्य सेवा प्रणाली, समाज र ठूला रोजगारदाताको साथ र सहयोग आवश्यक पर्छ। स्तनपानलाई कामकाजी जीवनसँग जोड्न सकेमा पक्कै पनि हाम्रा बालबालिकाहरू कम्तीमा 2 वर्षसम्म स्तनपान साथै पूर्ण स्तनपान गर्न पाउने नैसर्गिक अधिकारबाट वञ्चित हुने छैनन्, जसको प्रभाव राज्यले गरेको एक स्वस्थ र योग्य नागरिक प्राप्त गरी समृद्ध राष्ट्रको परिकल्पना साकार हुनेछ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।